नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। काेरियन भाषा परीक्षा EPS को लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्तै जरुरी सूचना लिएर म उपस्थित भएको छु। धेरै लामो समयदेखि हुन नसकेको काेरियन भाषा परीक्षा खुलेसँगै कोरियामा वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि अत्यन्तै खुसीको खबर आएको छ। साथीहरू, हामी यस भिडियोमा परीक्षा मिति, योग्यता, आवेदन दर्ता प्रक्रिया, आवश्यक कागजात, परीक्षा शुल्क लगायत अन्य आवश्यक जानकारीहरू हजुरहरूमाझ राख्नेछौँ। त्यसैले यदि हजुरहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब सूचनातर्फ लागौँ। काेरियन भाषा परीक्षाको लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्तै जरुरी सूचना, यहाँ अन्य आवश्यक कुराहरू पनि लेखिएको छ। हामी परीक्षा मितितर्फ लागौँ। परीक्षा मिति, भाषा परीक्षा कृषि तथा पशुपालन क्षेत्रको लागि, एग्रिकल्चरको लागि पहिलो चरणको 2079 वैशाख 26 गते सोमबारदेखि 2079 जेठ 13 गते शुक्रबारसम्म हुनेछ। यस्तै दोस्रो चरण 2079 जेठ 24 गतेदेखि 2079 आषाढ 16 गते बिहिबारसम्म हुनेछ। अनि उत्पादनमूलक क्षेत्रको लागि, म्यानुफ्याक्चरिङको लागि पहिलो चरण 2079 आषाढ 20 गतेदेखि 2079 भाद्र 10 गतेसम्म हुनेछ। दोस्रो चरण 2079 भाद्र 16 गतेदेखि 2079 असोज 21 गतेसम्म हुनेछ। अनि सिप परीक्षणतर्फ लागौँ। एग्रिकल्चर कृषि तथा पशुपालन क्षेत्रको लागि पहिलो चरण 2079 वैशाख 26 गते सोमबारदेखि 2079 जेठ 13 गतेसम्म हुनेछ र दोस्रो चरण 2079 जेठ 24 गतेदेखि 2079 आषाढ 16 गतेसम्म हुनेछ। अनि म्यानुफ्याक्चरिङ क्षेत्रको लागि पहिलो चरण 2079 आषाढ 20 गतेदेखि 2079 भाद्र 10 गतेसम्म हुनेछ र दोस्रो चरण 2079 भाद्र 16 गतेदेखि 2079 असोज 21 गतेसम्म हुनेछ। भाषा परीक्षा EPS TOPIK language test first राउन्डमा सम्बन्धित क्षेत्रमा उत्तीर्णाङ्क प्राप्त गर्ने वा उत्तीर्णाङ्क प्राप्त गर्नेहरूमध्ये उच्चतम अङ्क प्राप्त गरेका आवेदकहरूलाई मात्र सिप परीक्षण स्किल टेस्ट सेकेन्ड राउन्डमा समावेश गरिनेछ। यहाँ आवेदनको क्षेत्रहरू लेखिएको छ। एउटा उत्पादनमूलक क्षेत्र अनि एउटा कृषि तथा पशुपालन क्षेत्र रहनेछ। भाषा परीक्षा EPS TOPIK language test र सिप परीक्षण स्किल टेस्टमा प्राप्त गरेको प्राप्ताङ्कको आधारमा अधिकतम अङ्क प्राप्त गर्नेहरूमध्ये रोस्टरमा सूचीकृत गर्न अनुमानित उत्तीर्ण सङ्ख्या 9654, जसमध्ये उत्पादनमूलक क्षेत्रतर्फ 6913 तथा कृषि तथा पशुपालन क्षेत्रतर्फ 2741को अन्तिम नतिजा प्रकाशन गरिनेछ र कोरियामा कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्या थपघट पनि हुन सक्नेछ भन्ने कुराहरू पनि लेखिएको छ। यी कुराहरूलाई हजुरहरूले भिडियो रोकेर हेर्नुहोला। यस्तै आवेदकको लागि योग्यता कुन कुन हो त? नेपाली नागरिक हुनु पर्यो, 18 वर्ष पुरा भई 39 वर्ष ननागेको हुनु पर्यो, फौजदारी अभियोगमा अदालतबाट कसुरदार नभएको हुनु पर्यो, गणतन्त्र कोरियामा गई गैरकानुनी गतिविधिमा संलग्न भई वा गैरकानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाइएको हुनु पर्यो अनि नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको हुनु पर्यो। यस्तै कोरियामा E9 र E10 भाषामा 5 वर्षभन्दा कम अवधि बसेको हुनु पर्यो र कलर ब्लाइन्डनेस र कलर विकनेस नभएको हुनु पर्यो। अब हामी आवेदन दर्ता प्रक्रियातर्फ लागौँ। आवेदन दर्ता मिति 2078 साल चैत 14देखि 21 गतेसम्म रहेको छ। आवेदकहरूको परीक्षा काठमाडौँ केन्द्रबाट मात्र सञ्चालन हुनेछ। आवेदन दर्ता प्रक्रिया परीक्षा आवेदन फारम epsnepal.gov.np मा गई अनलाइनबाट मात्र भर्नुपर्नेछ। यस वेबसाइट हजुरहरूको सजिलोको लागि हामीले भिडियोको डिस्क्रिप्सनमा समेत राखिदिएका छौँ, त्यहाँ गएर हेर्नुहोला। अनि आवेदन दर्ताका लागि आवश्यक कागजातहरू लेखिएको छ, यी कुराहरू राम्रोसँग हेर्नुहोला। आवेदकहरूले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेजको रङ्गीन स्क्यान गरी JPG image file, यहाँ साइज पनि लेखिएको छ, अपलोड गर्नुपर्नेछ। अनि आवेदकहरूले आवेदन फारम भर्दा अनिवार्य रूपमा आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्नेछ। लगायत अन्य कुराहरू पनि छ, त्यहाँ हेरेर गर्नुहोला। परीक्षा शुल्क अमेरिकी डलर 24 लाग्नेछ। कुन सेवाबाट पठाउने, पैसा कसरी जम्मा गर्ने सम्पूर्ण कुराहरूलाई भिडियो रोकेर हेर्नुहोला। ई सेवा, फोनपे, आइएमपेबाट पैसा बुझाउन सकिनेछ।
परीक्षाको तालिका, परीक्षा स्थल तथा परीक्षा समय सम्बन्धी विस्तृत विवरणतर्फ लागौँ। कृषि तथा पशुपालन क्षेत्रको लागि 2079 वैशाख 13 गते मङ्गलबार प्रकाशित गरिनेछ र उत्पादनमूलक क्षेत्रको लागि 2079 जेठ 18 गते बुधबार प्रकाशन गरिनेछ। अन्य जानकारीहरू पनि रहेका छन्, यी कुराहरूलाई हेर्नुहोला। अनि नतिजा प्रकाशन, भाषा परीक्षाको नतिजा निम्न अनुसार प्रकाशन गरिनेछ भनेर नतिजा कहिले प्रकाशन हुन्छ पनि त्यो पनि लेखिएको छ। यी कुराहरूलाई भिडियो रोकेर हेर्नुहोला। अनि नतिजाको प्रकाशनको तरिकाहरू लगायत परीक्षा प्रणाली र अङ्कभारहरू रोकेर हेर्नुहोला। र परीक्षाको दिनको पूर्व तयारी, प्रत्येक आवेदकले आफ्नो प्रवेशपत्रको रङ्गीन प्रति र सक्कल राहदानी लिई आउनुपर्नेछ, अन्यथा परीक्षामा सामेल गरिने छैन भनेर लेखेको छ। र अन्य जानकारीहरू पनि रहेका छन्। यी जानकारीहरू हजुरहरूले भिडियोलाई रोकेर हेर्नुहोला र भिडियोमा कुनै कन्फ्युजन लाग्यो भने हामीलाई कमेन्ट गर्नुहोला। साथै यस्तै अन्य सूचनाहरू, विज्ञापनसँग सम्बन्धित विभिन्न सूचनाहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस भिडियोमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।